गुड मर्निङ, नमस्ते। समयको गतिलाई कसैले रोक्न सक्दैन। समय चलिरहन्छ। ब्रह्माण्डीय नियम अनुसार समय चल्छ। आज होइन, समय सृष्टि सुरु भएको पनि न कसैलाई थाहा हुनेछ न अन्त्यको थाहा छ। त्यहिलेदेखि नै समय चल्दै आएको छ, चलिरहनेछ, अनन्त छ। त्यस्तै गरी समय अन्तर्गत समयकै गतिमा हाम्रो धड्कन पनि चलिरहेको छ। हाम्रो मुटु, हाम्रो मन, मस्तिष्क पनि समयकै गतिमा चलिरहेको छ। फरक यति मात्रै हो, बाहिरमुखी समय देख्न सकिन्छ, परिवर्तन छ बाहिरमुखी समय, किनभने अहिले बिहानी छ, अहिले बिस्तारै दिउँसो, रात, यो समय चलिरहेको छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गरिरहेको छ, पृथ्वीले सूर्यको गरिरहेको छ, युनिभर्सहरू घुमिरहेको छ, ग्यालेक्सीहरू आफ्नो स्थानमा घुमिरहेका छन् भने समयलाई कसैले रोक्न सक्दैन। सोही अनुसार हाम्रो मनमुटु पनि चलिरहेकै छ। यसलाई न कसैले रोक्न सक्छ, मनका विचार र भावनाहरूलाई कसैले रोकेर म रोक्छु भन्न सक्छ, रोक्दैन। तर यो शरीर रहन्जेल चल्नेछ, जुन दिन यो नष्ट हुन्छ समय जस्तो यो पनि उडेर जानेछ, फेरि समयमा विलिन हुनेछ। त्यसैले आध्यात्म भन्छ यो शरीर मर्दैन, परिवर्तन हुन्छ, तर हाम्रो आत्मा मर्दै मर्दैन भनेर आध्यात्म फोकस गर्छ। त्यो कहिल्यै पनि नमर्ने यो समय भन्दा पनि मनमुटु त मर्छ, मतलब हाम्रो आत्मा भनौँ। भनेपछि मर्दै नमर्ने हो भने त कर्म गर्दा त डराउनु नै पर्यो, फेरि अर्को जुनी पाइएला, फेरि दुःख पाइएला भन्ने आजको चिन्तन रह्यो। हवस् त, नमस्ते।